हे चैते दसैँ तोर्लोङको मेला, तोर्लोङको मेला, पापिनीको याद आयो ए बेला दुरा डाँडे दाइ, दुरा डाँडे दाइ माया मार्यो रे भन्देऊ मायालाई। तोर्लोङको मेला, तोर्लोङको मेला, पापिनीको याद आयो ए बेला दुरा डाँडे दाइ, दुरा डाँडे दाइ माया मार्यो रे भन्देऊ मायालाई। दुरा डाँडे दाइ माया मार्यो रे भन्देऊ मायालाई।
भन्नुहोस् दाइ,
म तिमीलाई एउटा कुरा भन्न खोजिरहेको थिएँ।
के कुरा दाइ भन्नुहोस् न।
यसपालिको तिहारमा तिम्रो हात र मेरो निधार नहोला जस्तो छ।
किन दाइ?
मलाई क्यान्सर लागेको छ नानी।
दाइ, दाइ तपाईँलाई केही हुँदैन।
मलाई डाक्टरले 2 महिनाको टाइम दिइसक्यो नानी। त्यसैले अब हाम्रो कहिले पनि सँगै भाइटिका हुँदैन।
दाइ तपाईँलाई केही हुँदैन दाइ। दाइ
छैटीमा देखेको कहिले पनि मेटिँदैन नानी, यस्तै भयो।
दाइ तपाईँलाई केही हुँदैन दाइ।
आ सा नि स प नि स ग म प ग म प नि प म प ग म स प म प स म ग म स नि स प नि स ग आ। उजिते रगै या हरे रगै नतिजा आफैतिर पारेर गई। अलि मजा आएन उहाँलाई जस्तै एउटा गीत गाउँछु है त म। लच्चको लच्चको कम्मर तिम्रो क्या मिलेको डाल छ, त्यो डालको पछि लागे मेरो यस्तो हाल छ।
भिडियोको लागि बोलाइन्छ होइन, गयो अब यस्तो मिटिङ भनौँ यताउति भनौँ होइन, कस्तो कति गाह्रो हुन्छ कि होइन। पल दादा भनेको चाहिँ एकदम मलाई मनपर्छ उहाँ, म रेस्पेक्टेड दादा होइन, एकदम म उहाँको ठुलो फ्यान पनि हो। अनि उहाँसँग भेट्ने, उहाँसँग सहकार्य हुने एकदम मेरो ठुलो ड्रिम पनि हो।
सहर आए नौ डाँडै काटी, कारखानामा बस्या छु उनबाटी, यो मन जलाई।
आकाशैमा तिन तारा तिनतिर, तिन तारा तिनतिर, लाने भए लैलै साउको चेरिनतिर, खोटाङ जिल्ला दिक्तेल बजार।
हे भागे भागे यो ठाउँमा आछौरा, यो ठाउँमा आछौरा, सपनाले लाई त्यत्रो ऋण खाछौरा, खोटाङ जिल्ला दिक्तेल बजार।
NVS media प्राली।
यो जुनीमा तिमीले मलाई हो, यो जुनीमा तिमीले मलाई माया दियौ खुसी दियौ, यो जुनीमा तिमीले मलाई माया दियौ खुसी दियौ, तर मैले लिन सकिन हो, तिमलाई जोबन दिन सकिन, तर मैले लिन सकिन हो, तिमलाई जोबन दिन सकिन।
NBS media प्राली।
नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई। म भूपेन्द्र खराल। दर्शकवृन्द, हामी फरक फरक समयमा फरक फरक व्यक्तिहरूसँग कुराकानी गरिरहेका हुन्छौँ। विशेष गरेर न्युज, दुःख पीडा भएका भिडियोहरू हामीले प्रायः ल्याउने गर्छौँ। त्यस्तै कलाकारहरूका गतिविधिका बारेमा पनि हामीले विभिन्न किसिमका कलाकारहरूसँग दिनजसो हामी कुराकानी गरिरहेका हुन्छौँ। त्यसै क्रममा आज हामीसँग हुनुहुन्छ दुवैजना अतिथि। को हुनुहुन्छ, म उहाँहरूको परिचयबाटै स्वागत गर्न चाहन्छु। दुवैजनालाई स्वागत छ।
नमस्कार, म कलाकार नारायण राई। तपाईँहरू हेर्दै हुनुहुन्छ अहिले NBS media र NBS मिडियालाई धेरै माया गरिदिनु होला र माया गरेर सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला र सब्सक्राइब गरिसकेपछि छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला है। धन्यवाद।
नमस्कार, म कलाकार सपना बराइली। NBS media हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई फेरि पनि मेरो नमस्कार। हाम्रो NBS मिडियालाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु होला। हजुरहरूको मायाको एकदम खाँचो छ। धन्यवाद।
यतिखेर हाम्रो फ्रेममा हुनुहुन्छ सिङ्गर गायक नारायण राई र मोडल सपना बराइली। म थोरै नारायण राईतिरै जोडिन चाहन्छु। नारायण राईजी, कतिको व्यस्त हुनुहुन्छ?
अब सबैभन्दा ठुलो कुरो त आफ्नो गाह्रो साह्रो आफ्नो ठाउँमा छ। अब आफ्नो जिन्दगी चलाउनलाई व्यस्तता हुनु पर्यो, त्यही हो, अलिअलि छु भन्नुपर्छ।
पछिल्लो समय गीतहरू जस हजुरको बजारमा आइरहेको छ, जस पूर्वेलीदेखि लिएर पश्चिमेली भाकाहरू थुप्रै गीतहरू हजुरले गाइसक्नु भएको छ। तर बिचमा चाहिँ थोरै तपाईँको इन्टरभ्यू सुन्दाखेरि अलिकति चाहिँ दर्शकहरू पनि निराश हुनुभएको जस्तो मलाई लागिरहेको थियो। वास्तविकता त मान्छेको आफ्नो पीडा आफ्नो ठाउँमा हुँदै हुन्छ, तर अहिले चाहिँ कस्तो अवस्थामा हुनुहुन्छ?
अब तपाईँले गीत सङ्गीतको कुरा गर्नुभयो, विशेष गरी अहिले पनि म लाइभ दोहोरीमा सबैभन्दा बढी व्यस्त छु। लाइभ दोहोरी एकदमै धेरै अफरहरू आइरहेछ अनि धेरै ठाउँमा भन्छु अनि धेरै ठाउँमा चाहिँ मैले अहिले बाहिर त्यति गाइरहेको छैन भनेर अहिले चाहिँ अब ग्याप गराइरहेको छु धेरै ठाउँमा। अनि अब त्यही हो, आफ्नो कुराहरू भन्ने कुरा त्यस्तै हो। अब कस्तो हुन्छ भने यो कलाकारिता लाइनमा पनि चल्यो भने चलिहाल्यो, चलेन भने धेरै गाह्रो छ। अब नचलेको कलाकार मेरो आफ्नो त्यस्तै हो।
हजुर त लगभग लगभग 1.5 दशक भनेर पनि भन्नुभएको छ। यत्रो लामो चाहिँ कलाकारिताको पिरियडमा, यत्रो लामो चाहिँ सङ्घर्षको पिरियडमा अझै पनि नारायण राई भनिसकेपछि सबै दर्शकहरूले चिन्नुभएको नचिन्नु भन्ने पनि हुनसक्छ होइन। आफूले आफूलाई यो क्षेत्रबाट परिचय दिँदाखेरि आफूले आफूलाई चाहिँ यो क्षेत्रमा चाहिँ कलाकारिता क्षेत्रमा हजारौँ लाखौँ दर्शकहरूलाई चाहिँ चिनाउनको लागि अझै के गर्नु पर्ला, कस्तो काम गरिदिए चाहिँ दर्शकहरूले चाहिँ मलाई याद गर्नुहोला, के लाग्छ तपाईँलाई चाहिँ?
अब त्यही नै हो, हामी गीत गाउने मान्छेले गाउनै पर्यो। अनि अब पछिल्लो समय अब यो लकडाउनले गर्दाखेरि पनि धेरै समय थलिएर बसेको अवस्था र अहिले बिस्तारै आफ्नो कामहरूतिर लागिरहेको अवस्था छ। र दर्शकहरूले चिन्नको लागि त गीतहरू गर्नुपर्छ र पछिल्लो समय गीत गर्नको लागि आफूसँग अब त्यस्तै अवस्था छ। त्यसैले अहिले अब फाटाफुट्ट अरूको गीत गाइरहेको छु अनि लाइभ दोहोरीमै रमाइरहेको छु। अब विशेष गरी त लगानी गर्नुपर्छ नि, लगानी गर्ने अवस्था छैन अहिले आफ्नो, त्यही भएर अनि आफ्नो चाहिँ अहिले म अलिकति ब्याकमै छु। अब तिज आउने बेला बेला हुँदैछ, कुराहरू भइरहेछ, भयो भने सायद गरिन्छ होला।
हस् नारायणजी, म सपनाजीतिर पनि केही कुराहरू जोडिन चाहन्छु।
धन्यवाद।
हजुर त विशेष गरेर भोजपुरी मैथिली गीतहरूमा पनि तपाईँले थुप्रैमा चाहिँ आफ्नो अभिनय गर्नुभएको छ, धेरै राम्रो चाहिँ आफ्नो प्रस्तुति गर्नुभएको छ।
हजुर,
अनि भोजपुरी मैथिली गर्दा गर्दै थोरै नेपाली गीतहरू पनि तपाईँले गर्नुपर्छ। हुन त तपाईँको घर चाहिँ कहाँ भन्नुभएको थियो?
मेरो सरलाई।
सरलाई जस पूर्व घर हजुर।
हजुर, पूर्वमै पर्छ।
यो भोजपुरी गीत गर्दै गर्दाखेरि मैथिली गर्दा गर्दाखेरि चाहिँ नेपालीमा प्रवेश गर्नुभयो, त्यहाँ त्यस्तो किसिमको के छैन? लगभग भनौँ न, जस तपाईँलाई भोजपुरी, अब भोजपुरी भनिसक्यो त प्रायः मान्छेको त भोजपुरी गीतहरू मैथिली गीतहरूमा भिडियोहरूमा गर्न पाए चाहिँ त्यो नै ठुलो मान्ने भन्ने सिस्टम पनि छ। हजुर चाहिँ एक्कासी कसरी फर्किनु भयो?
यस्तो हो, अब म नेपाली हो होइन, मैले अब मतलब नेपालीलाई पनि प्राथमिकता दिनुपर्छ भन्ने हिसाबले अब मैथिली पनि हाम्रै क्षेत्रको, मैथिली पनि हाम्रै हो, अब मतलब नेपाली पनि गर्नुपर्छ है भन्ने हिसाबले हो।
नेपाली भिडियोहरू पनि तपाईँले गरिसक्नु भएको छ, लगभग लगभग टेलिसिरियलदेखि लिएर म्युजिक भिडियोहरू दिइरहेको छ। कस्तो हुँदो रहेछ भोजपुरी गर्नु र नेपाली गर्नुको अनुभव चाहिँ?
अब यस्तो मैथिलीमा चाहिँ अलि भाषाहरू बुझिँदैन, अब नेपाली भनेको त अब आफ्नै भाषा होइन, बुझिन्छ अनि अलि सजिलो पनि हुन्छ। हुन त मलाई त्यस्तो अप्ठ्यारो त त्यस्तो केही नै छैन, दुवै सहज नै हुन्छ, एकदम राम्रै लाग्छ, त्यो भाषा पनि बुझ्छु बुझ्न चाहिँ। त्यही पनि अब दुइटैलाई कन्टिन्यू दिइरहेको छु मैले।
नेपालीलाई पनि गर्नु भएको छ, मैथिलीलाई पनि गर्नुभएको छ। त्यसो अब नारायणजीले अघि भन्नुभयो थुप्रै मेहनत गर्नुपर्छ यो क्षेत्रमा चाहिँ, आफूले पैसा लगानी नगरिकन अगाडि बढ्न अलिकति गाह्रो छ भनेर भन्नुहुन्छ। तर सपनाजीको विचारमा चाहिँ नेपाली इन्डस्ट्रीमा काम गर्नलाई चाहे त्यो म्युजिक फिल्ड होस्, चाहे त्यो फिल्म इन्डस्ट्री होस्, कुनै पनि फिल्डमा तपाईँलाई चाहिँ कस्तो लाग्छ कि नेपाली कला क्षेत्रमा पैसा अथवा चाहिँ ट्यालेन्ट केमा चाहिँ तपाईँलाई लाग्छ?
यस्तो आफूमा पनि ट्यालेन्ट चाहिँ हुनुपर्छ, अनि अर्को कुरा चाहिँ अब पैसा पनि हुनुपर्ने रहेछ, अनि आफ्नो आफन्त भयो भने चाहिँ अलिक सजिलो हुने रहेछ जस्तो लाग्छ होइन। अब हामी त नयाँ नयाँ मान्छे, एकदम धेरै गाह्रो छ नि हामीलाई त, कति दुःख हुन्छ यताउति, भिडियोको लागि बोलाइन्छ होइन, गयो अब यस्तो मिटिङ भनौँ यताउति भनौँ होइन, कस्तो कति गाह्रो हुन्छ कि होइन, एकदम दुःख हुन्छ नि सर।
तपाईँले कुरा नबुझ्नु भएको, हामी गीत गाउनेले चाहिँ राम्रोसँग आफ्नो गीत गर्नको लागि, प्रमोट गर्नको लागि आफूसँग लगानी हुनुपर्छ र उहाँहरूलाई चाहिँ जस्तो हामी जस्तो कलाकारले, हामी जस्तो गीत गर्ने मान्छे, सिङ्गरले, प्रड्युसरले, हामी आफै प्रड्युसर आफै सिङ्गर हो प्रायः जसो हामी गीत गाउने चाहिँ, र हामीले चाहिँ उहाँहरूलाई अफर गरेर काम गराउने हो र त्यो पनि हाम्रै जिम्मा हुँदैन, डाइरेक्टरहरूको जिम्मा हुन्छ र डाइरेक्टरहरूले उहाँहरूसँग कसरी डिल गर्नुहुन्छ, कसरी काम गर्नुहुन्छ त्यो त हामीलाई थाहा हुँदैन।
तर एउटा सिङ्गर र मोडलमा भनौँ न, एउटा चाहिँ गायक र चाहिँ अभिनय गर्ने अभिनयकर्ता बिचमा त तपाईँहरू दुवैजनाको चाहिँ एकदम राम्रो चाहिँ ऊ हुनुपर्छ अनि केमिस्ट्री मिल्नुपर्छ। जस्तो हजुरको गीतमा उहाँले मोडल गर्दै हुनुहुन्छ भने अब त्यही अनुसार तपाईँले चाहिँ आफ्नो गीत बनाउनु भएको हुन्छ, ल यो गीत चाहिँ यसलाई फिट हुन्छ भन्ने टाइपको हुन्छ। तर नेपाली कला क्षेत्रमा अहिले पनि थुप्रै चाहिँ लामो समयदेखि काम गरिरहेका कलाकार साथीहरू हुनुहुन्छ होइन, जति पनि कलाकारहरू हुनुहुन्छ माथि उक्लिन सक्नुभएको छैन होइन। जस दर्शकहरूलाई, दर्शक सामान्य आफ्ना चाहिँ भएका प्रतिभाहरू अझै पनि आफूले चाहिँ बाहिर ल्याउन सक्नुभएको छैन। तर अहिलेको नेपाली सिङ्गो एउटा इन्डस्ट्री छ, नेपाली चाहिँ कला क्षेत्र छ, तर अहिलेको यो अवस्थाले गर्दाखेरि त झन् पुरानो पुरानो कलाकारहरू लोकप्रिय बनेका हुन् अथवा चाहिँ नयाँ जेनेरेसनलाई हस्तान्तरण गरेका हुन्, के बुझ्नुभएको छ नारायण?
अब धेरैजना मै जस्तो कलाकार पनि हुनुहुन्छ जो भित्रभित्र काम गर्नुहुन्छ, आफ्नो दुःख गर्नुहुन्छ, आफ्नो दुःख टार्नुहुन्छ मैले जस्तै, अनि भित्रै आफ्नै ठाउँमा रमाएर बस्नुहुन्छ र कति देखा पनि पर्नुहुन्छ। र मैले के बुझिरहेको छु भने यो जति पनि अब कति कलाकारहरू चाहिँ अब मै जस्तो नचलेर पनि खुसी भएर बाँच्ने होइन, अब रहर त हुन्छ कि मैले गाएको सङ होइन, मैले यस्तो खालको सङ गाएको छु, मलाई अब दर्शकहरूले श्रोताहरूले मेरो सङ सुनिदिउन् भन्ने रहर त हुन्छ, तर कतिलाई बाहिर आउने त्यति ऊ पनि नहोला। अब कति जस्तो हामी जस्तो अब घुँडा खुइलिन्जेल सङ्घर्ष गरेर पनि नआएको पनि हुनुहुन्छ होला सायद मेरो विचारमा। अब त्यस्तै हो। अब पुस्ता हस्तान्तरण भन्ने कुरा त अब बिस्तारै पुरानो पात झर्दै जान्छ, नयाँ पलाउँदै गर्छ नि त, त्यस्तो हो।
नारायणजी, जस्तो अहिलेको चाहिँ गीत सङ्गीतको कुरा गर्दै जाने हो भने कुनै पनि कुरा होस् होइन, झ्यापै चाहिँ भाइरल भएको मान्छेलाई मात्रै प्राथमिकता दिने अथवा चाहिँ भाइरललाई मात्रै काम दिने होइन, काम गराउने सिस्टम चाहिँ अहिले यो चलेको छ नि, यसलाई के भन्नुहुन्छ?
मैले यसलाई नकारात्मक रूपमा पनि लिन्न, मैले धेरैले नकारात्मक रूपले लिनुहुन्छ। भाइरल हुनु, भाइरल भएकाले सबै कुरा सदाबहारका लाग्दैनन्, यो कुरा ग्यारेन्टीका साथ भन्न सक्छु। जस्तै विभिन्न मेला महोत्सवमा चल्ने भनेको होइन, गीत चलेका कलाकारलाई नै लाने हो, नचलेको कलाकारलाई त्यति लाँदैनन्। र धेरैजनाले दिनमा एउटा स्ट्याटस जान्छ पनि, म नाम त तोक्दिनँ, जान्छ भनेर पनि पोस्ट गर्नुहुन्छ भाइरलको बारेमा, अहिले छोड्नुभयो होइन। त्यस्तो चलेको कलाकारहरूले पनि भाइरललाई रिस गर्नु राम्रो होइन। भाइरलहरू आज आउनुहुन्छ, भोलि आफ्नो बाटो लाग्नुहुन्छ, या त सधैँ टिक्ने सम्भावना छ भने टिक्नुहुन्छ होइन, उहाँहरूसँग क्षमता छ भने टिक्न सक्नुहुन्छ। जस्तै अलिफ खान टिक्नुभयो, अहिलेसम्म जस टिक्नु भएको छ, उहाँभन्दा पछाडि आउनुभएको धेरै भाइरलहरू हराउनु भयो नि त नि। जस्तै टिका सानो पनि भाइरल हुनुभएको हो, हुनुहुन्छ धेरैजना प्रतिभाशाली भाइरल पनि आउनुभएको छ। जस प्रतिभा नभए त भाइरल हुँदैन, तैपनि एकदमै प्रतिभावान जस्तै जेरी भाइरल हुनुभएको हो, बबिता बानिया मेरो साथी हो उहाँ होइन, उहाँ भाइरल हुनुभएको गायिका हो, अहिलेसम्म जस राम्रो भइरहेछ। जस्तै कमला घिमिरे, कल्पना दाहाल थुप्रै हुनुहुन्छ नि भाइरल भएर राम्रो भएको। अब भाइरल नराम्रो भन्न मिल्दैन, तर पनि सदाबहारले पनि आफ्नो स्टारडम बनाउन सक्नुपर्छ, भाइरललाई रिस गरेर हुँदैन। जस्तै मैले आफ्नो स्टारडम बनाउन सकेन, मैले भाइरललाई रिस गरेर त हुँदैन नि। जस्तै अलिफ खानलाई मैले रिस गरेर हुन्छ त हुँदैन नि, कल्पना दाहाललाई रिस गरेर मैले हुन्छ त हुँदैन नि। कमला घिमिरे, सचिन परियार, उहाँहरूको आफ्नो क्षमता थियो र आउनुभयो त, उहाँहरू आफ्नो ठाउँ ओगट्नु भएको छ। उहाँहरूले मेरो भाग खानुभयो भन्न त मैले मिलेन, मैले त आफ्नै भाग खाने हो, मैले जति क्षमता छ मेरो सामर्थ्य जति छ त्यति खाने हो। त्यसैले मलाई राम्रै लाग्छ, म भाइरलहरू आएको पनि रमाइलो लाग्छ होइन। कति हँसाउने खालको आउनुहुन्छ, कति रुवाउने खालको आउनुहुन्छ, मलाई एकदम मनपर्छ, राम्रो लाग्छ।
म थोरै सपनाजीतिर पनि जोडिन चाहन्छु।
हजुर,
हजुरको स्ट्रगल पिरियड लगभग हजुरको कलाकारितामा आफूले यो मोडलिङ फिल्डमा लागेको ठ्याक्कै कति समय भयो?
5 इयर्स भयो।
5 इयर्स भयो। 5 इयर्ससम्म तपाईँले लगभग लगभग यसमा आफ्नो गर्नुभएको छ। कतिको सफलता पाउनुभएको छ यो क्षेत्रबाट, कतिको चाहिँ असफलता छ, अथवा चाहिँ भनौँ न आफू कतिको सन्तोक हुनुहुन्छ?
होइन, म एकदम सन्तोकै छु। मलाई कलाकार फिल्ड भनेको एकदमै मनपर्ने फिल्ड हो होइन, एकदम स्वतन्त्र पनि छ, एकदम मलाई मन परेरै म आफैले रोजेको फिल्ड हो। म एकदम खुसी छु। चल्नु नचल्नु भनेको आफ्नो ठाउँमा छ, तर मैले सङ्घर्ष गरिरहेको छु, स्ट्रगल गरिरहेको छु, एकदम खुसी छु म। एक दिन त्यो मैले भनिन्छ नि, प्रतीक्षाको फल एक दिन अवश्य पनि प्राप्त हुन्छ होला, त्यही आशमा छु सर।
तपाईँले अस्ति आफ्नो एउटा तपाईँको मैले एउटा थोरै इन्टरभ्यू पनि हेरेको थिएँ होइन, पल शाहलाई चाहिँ म सिधै भेटेपछि I love you भन्छ भनेर पनि भन्नुभएको थियो।
हजुर।
साँच्चीकै चाहिँ पल शाहलाई मनदेखि नै I love you भन्न खोजेको हो या चाहिँ पल शाहको चाहिँ नाम लिँदाखेरि अलिकति केही हुन्छ कि भन्ने हो तपाईँको चाहिँ? अब प्रश्न पार्नु
होइन, यस्तो हो, पल दादा भनेको चाहिँ एकदम मलाई मनपर्छ उहाँ, म रेस्पेक्टेड दादा होइन, एकदम म उहाँको ठुलो फ्यान पनि हो। अनि उहाँसँग भेट्ने, उहाँसँग सहकार्य हुने एकदम मेरो ठुलो ड्रिम पनि हो। त्यही भएर भनेको त्यो भाइरल हुन्छ भनेर चाहिँ त्यो मैले त्यति शब्द भनेको चाहिँ होइन, मलाई दादा एकदम मन पर्नु हुन्छ, त्यही हिसाबले पनि भनेको हो।
जस्तो फेरि तपाईँले पल शाहलाई I love you भन्छु भनेर पनि भन्नुभएको छ, फेरि अहिले पल दादालाई त I love you भनिँदैन, यो चाहिँ अलिक प्रश्न छ।
यस्तो मैले त्यति बेला पनि दादै भनेको थिएँ, अहिले पनि दादै भनिरहेको छु। मैले पल सर भनेको छुइनँ, पल दादै भनिरहेको थिएँ होइन। अनि अब किन माया भन्ने चिज त अब हर कोहीलाई गरिन्छ नि होइन र, त्यो माया गर्छु भन्दैमा त्यो अब मान्छेको हेर्ने त्यो दृष्टिकोण फरक हुन्छ होइन, माया त हर कोहीलाई गरिन्छ नि। अब
नारायणजी, जस्तो अब यहाँ त तपाईँ त एकदम पुरानो चाहिँ गायक पनि हो होइन, पूर्व पश्चिमका थुप्रै गीतहरू पनि गाउनुभएको छ, धेरै लामो तपाईँको चाहिँ यो सङ्घर्ष चलिरहेको छ। पहिले तपाईँहरूले गाउँदै गर्दाखेरि खेलाउने मोडल र अहिलेका जस्तो जस्तो सपनाजी पनि हुनुहुन्छ, के चाहिँ फरक भयो तपाईँलाई चाहिँ कस्तो फरक, के कुरामा चाहिँ एकदम फरक लाग्छ?
अब त्यस्तो खासै फरक लाग्दैन, पहिलेको मोडलहरू पनि अब यस्तै एकदम tiptop, hot and sexy sexy.
म जस्तै hot
अब सेक्सी भनेको नराम्रो रूपले लिइन्छ, हाम्रो राम्रो भनिएको हो हाम्रो एकदम एकदम हट त्यस्तै हुनुहुन्थ्यो, अहिले पनि त्यस्तै हो, एकदम राम्रो, एकदम राम्री राम्री त्यस्तै हो पहिले जस्तो।
होइन, फिगर मिलेकोलाई चट्ट होइन, म जस्तैलाई मलाई भन्नुभयो सर।
हजुर हजुर,
नारायणजीलाई सपनाजी कस्तो लाग्छ?
एकदम राम्रो लाग्छ। उहाँले पल शाहलाई I love you भन्न खोजिरहनु भएको छ, मैले उहाँलाई भन्न खोजिरहेको छु।
मन दुखाएको छ कि छैन तपाईँ?
मलाई चाहिँ उहाँलाई भन्न मन लागेको छ, तर भन्न मिले होइन या।
नो चान्स है, नो चान्स, No chance.
जस्तो अब नारायणजी त 1.5 दशक जस्तो पनि भयो कलाकारितामा सङ्घर्ष गरेको। अब हामी थोरै दर्शकहरूलाई हजुरको एउटा मिठो गीतबाटै फेरि दर्शकहरूलाई इन्टरटेनमेन्ट गरौँ।
म मैले 1.5 दशकभन्दा पनि सजिलोको लागि 1.5 दशक भन्छु। मैले चाहिँ ठ्याक्कै 17 देखि 18 वर्ष पुग्न पुग्न लागेको छ मैले क्षेत्रमा हाम फालेको, र पनि मलाई केही भइरहेको छैन, तैपनि जे जति भइरहेछ त्यसमै खुसी हुने कोसिस गरिरहेको छु है। मैले आजभन्दा 17 वर्ष अगाडि गाएको एउटा सङ, लोकगीत त मनपर्छ होला नि,
एकदमै
मनपर्छ एकदम।
मैले त्यतिखेर गाएको सङ थोरै म गुनगुनाउँछु।
अहिले त
सहर आएनौ डाँडै काटी, कारखानामा बस्या छु उनबाटी, यो मन जलाई, कारखानामा बस्या छु चर्खा चलाई। सहर आएनौ डाँडै काटी, कारखानामा बस्या छु उनबाटी, यो मन जलाई, कारखानामा बस्या छु चर्खा चलाई, कारखानामा बस्या छु चर्खा चलाई। अलि मजा आएन उहाँलाई जस्तै एउटा गीत गाउँछु है त म। लच्को लच्को कम्मर तिम्रो क्या मिलेको डाल छ, त्यो डालको पछि लागे मेरो यस्तो हाल छ, घन्कियो मादलुको ताल, आउसँगै नाच्दै गाउँदै लगाइदेऊ माया जाल, आउसँगै नाच्दै गाउँदै लगाइदेऊ माया जाल, आउसँगै नाच्दै गाउँदै लगाइदेऊ माया जाल। धन्यवाद।
वाह वाह वाह।
नारायणजी, यति राम्रो हजुरको स्वर छ, हजुरको गीतमा यति राम्रो चाहिँ दम छ, हजुरले चलचित्रका गीत पनि गाउनु भएको छ?
मैले धेरै चाहिँ गएको छैन, कति 3-4वटा कतिवटामा गएको छु। सानो सानो बजेटको मुभीहरू हामीलाई ठुल्ठुलोमा कसले मौका दिने र।
3-4वटा गीत गाउनु भएको छ। अब नारायणजी, म चाहिँ तपाईँलाई तपाईँको मनमा लागेको कुरा म चाहिँ यो तपाईँको मनमा चाहिँ लागेको छ कि छैन भनेर चाहिँ सोध्छु। कहिल्यै तपाईँलाई लागेन कि म एकचोटि केही भाइरल हुने काम गरौँ? अहिलेको त ट्रेन्ड पनि छ होइन, तपाईँले सायद जहाँ पनि देख्न सक्नुहुन्छ, प्रत्येक मान्छेलाई चाहिँ एउटा क्यामेरा तेर्स्यायो भने त्यहाँ हरेक नाटक के वास्तविकताभन्दा अवास्तविक कुराहरू र राम्रो चिजभन्दा चाहिँ नराम्रो चिजतिर चाहिँ बढी फोकस छ होइन। तर त्यस्तो हुँदै गर्ने क्रममा यति राम्रो चाहिँ आफूसँग भएको क्षमता भएको मान्छे होइन, कहिले कसो चाहिँ लागेन कि म पनि चाहिँ एउटा कुनै उताउलै किसिमको काम गरेर अगाडि बढौँ भन्ने खालको कहिले लागेन तपाईँलाई?
अब काम गर्दै जाँदाखेरि हरेक कुरा पृथ्वी गोलो छ होइन, हरेक कुरालाई भेट्टाउँछ। कोही बेला उताउलो पनि हुन्छ, कोही बेला सिधा पनि हुन्छ, अब हुन्छन् होला। अब भन्न सकिँदैन अब कतिखेर कुरा चिप्लेर भाइरल भइन्छ, थाहै हुँदैन क्या, कुरा चिप्लेर नि भाइरल भइदिने। जस्तै अब हाम्रो अहिले लाइभ दोहोरी पहिलो रियालिटी सो हो, दोहोरी च्याम्पियनमा जस्तै उहाँहरूले त बोल्नु त राम्रै बोल्नु भएको हो नि त, अब बोल्दाखेरि त्यस्तै शैलीमा बोल्नु भएपछि पुरै भाइरल। अब त्यस्तो पनि हुनसक्छ, भरै हुँदैन यो भाइरलको कतिखेर भइन्छ होइन। अब त्यस्तो खासै त्यतातिर ध्यान चाहिँ छैन, आफ्नो काममा फोकस गर्ने हो होइन। अब आफ्नो दैनिकी काम छ, अब म्युजिक फिल्डलाई छोडेको छैन, अब जे होला होला, यो फिल्डले जहाँ पुर्याउँछ त्यहीँ पुगेला भन्ने सोचेर मनसायले हिँडिरहेको छु। अब त्यता भाइरलतिर अलि ध्यान छैन।
जस्तो नारायणजी, तपाईँको 17-18 वर्षको पिरियड भयो भन्नुभयो, तपाईँसँगै 17-18 वर्ष पहिल्यैदेखिबाट चाहिँ तपाईँको कोही सहयात्रीसँगै चाहिँ यो गायन क्षेत्रमा चलेको कोही कलाकारहरू हुनुहुन्छ या चाहिँ तपाईँभन्दा जुनियर सिनियर?
मैले एक्ज्याक्ट चाहिँ भन्न सक्दिनँ, मैले सँगै काम गरेकोमा त्यति धेरै चल्नुभएको पनि छैन होइन, ठिकै ठिकै। जस्तै मैले सँगै काम गरेकोमा
तपाईँ जस्तो तपाईँको भनौँ न तपाईँको स्ट्रगल लाइफमा त्यति बेला चलेको कलाकार को हुनुहुन्छ?
त्यतिखेर त रामकृष्ण दाईहरू, राजेश दाईहरू नै हुनुहुन्थ्यो, उहाँहरू नै हुनुहुन्थ्यो। अनि मैले सँगै हामीले काम गरेको भनेको चाहिँ मैले अहिले ठ्याक्कै नाम याद गरेँ, राज सिग्देल दाई,
राज सिग्देल सँगै ठ्याक्कै स्ट्रगल, उहाँको गीत कतिको मनपर्छ तपाईँलाई?
उहाँसँग सँगै काम गऱ्यौँ। म त अहिले अझ यो रेकर्डिङमा भन्दा उतिखेर गाउनुहुन्थ्यो कि जतिखेर त्यो सङहरू उहाँले त्यतिखेर गाउँदाखेरि मन पर्थ्यो राज दाईले त। त्यतिखेर उहाँको नाम शिवराज सिग्देल थियो, पछि उहाँले राज सिग्देल मात्रै बनाउनु भयो। जस्तै अहिले एकदमै स्टुडियोतिर बिजी हुनुहुन्छ नागेन्द्र राई, उहाँ नगेन्द्र राई, उहाँहरू बाँसुरी बजाउनुहुन्छ, उहाँहरूसँग सँगै काम गऱ्यौँ। मित्र राईका मगर भाइसँग सँगै काम गऱ्यौँ, पूर्णकला विशीसँग सँगै काम गऱ्यौँ, कालिका रोक्का, अनि थुप्रै हुनुहुन्छ अहिले नाम अब राधिका हमाल दिदी, राजन ठकुरी, एकछिन, सबैको त नाम लिन भ्याइँदैन।
तपाईँले ठ्याक्कै अब यो भन्दै जाँदाखेरि राज सिग्देलसँगैको तपाईँको स्ट्रगल सहकार्यसँगै ठ्याक्कै राज सिग्देलको एउटा गाना चाहिँ तपाईँले गाउनु पर्यो।
म ल विशेष गरी राज सिग्देल दाईलाई सम्झिँदै उहाँको सङ्ग थोरै म अन्याय गर्न चाहन्छु। मलाई उहाँले कस्तो गाउनुहुन्छ होइन, त्यो त उहाँले गाएको जस्तो त हामीले गाएको हुँदै हुँदैन, तैपनि थोरै म कोसिस मात्रै गर्छु। आ सा नि स प नि स ग म प ग म प नि प म प ग म स प म प स म ग म सा नि स प नि स ग आ। उजितेर गई या हरेर गई नतिजा आफैतिर पारेर गई। उजितेर गई या हरेर गई नतिजा आफैतिर पारेर गई। हिजो निम्ता दे बस्न दिलमा, हिजो निम्ता दे बस्न दिलमा, आज काँडे तारले बारेर गई। उजितेर गई या हरेर गई नतिजा आफैतिर पारेर गई। धन्यवाद र माफी पनि चाहन्छु, अलिकति अब त्यस्तै अवस्था छ, अलिक आवाजको पनि अवस्था त्यस्तै छ।
नारायणजी, जस्तो हजुरले राज सिग्देल सरको गीत पनि गुनगुनाउनु भयो, राज सिग्देलसँगै स्ट्रगल गरेको एउटा सहयात्री होइन, राज सिग्देल त्यो स्थानसम्म पुग्दा आफू यो स्थानमा हुँदाखेरि कस्तो लाग्छ?
हजुर हजुर। मैले अरूलाई हेरेर कहिले पनि आफ्नो तुलना गर्दिनँ। उहाँहरूले आफ्नो कर्म खाइरहनु भएको होला होइन, मैले आफ्नो कर्म खाइरहेको होला। कोही कोही बेला सम्झिन्छु म 17 वर्ष 18 वर्षको यो पिरियडमा यो मेरो अवस्था चलिरहँदाखेरि कोही कोही बेला म दुखी पनि हुन्छु, किनभने स्वाभाविक पनि हो कि म 18 वर्ष पुगेपछि एउटा सरकारी कर्मचारीले आफ्नो पेन्सन पाएको छ भने मेरो त के छ र, अलिक दुःख पनि लाग्छ कोही कोही बेला।
त्यस्तो केही पिरियड छ जुन तपाईँले यो सङ्घर्षको पिरियडमा, हुन त तपाईँले थुप्रै पनि इन्टरभ्यूमा आफ्नो दुःख दुखेसो पोखिसक्नु भएको छ, तर एकदम लाइफमा हुन्छ नि एउटा चाहिँ जिन्दगीको एकदमै टर्निङ पोइन्ट भनौँ या चाहिँ त्यो घुम्ती, त्यस्तो केही पिरियड छ जुन तपाईँले असाध्यै चाहिँ भनौँ न मन दुखाउनै पर्ने, यो क्षेत्रमा लागेर चाहिँ मैले यस्तो भयो, नत्र म अरू केही बनेको भए चाहिँ कतिसम्म पुग्थेँ कि भन्ने खालको केही छ?
यो क्षेत्र नसा हो। म आजभोलि पछिल्लो समय चाहिँ म हर समय मैले खाली टाइममा सम्झिरहेको हुन्छु होइन। मैले कि म आज अर्को कुनै लाइन समाउन मेरो मनले दिएको भए, मेरो मन मुटुदेखि म कुनै लाइनमा लाग्छु भनेर सोच्न सकेको भए मैले आज केही राम्रो गर्थेँ होला, केही मेरो परिवारहरूलाई खुसी बनाउन सक्थेँ होला होइन, केही भने जस्तो लगाइदिन खुवाइदिन सक्थेँ होला, मेरो बाबाको सपना पुरा गर्थेँ होला, मेरो भाइहरूलाई केही सुखमा राख्न सक्थेँ होला। मेरो दाइ भाउजू हुनुहुन्छ, बाबाआमा बिते पनि उहाँहरू पनि बुढाबुढी को हुने बेला भइसक्यो, उहाँहरूलाई पनि केही राम्रो दिन्थेँ होला होइन, राम्रो ठाउँमा राखिदिन सक्थेँ होला। म आज 18 वर्षमा विदेश बसेको भए म यस्तो सङ्घर्षशील मान्छे हुँ, कुनै राम्रो ठाउँमा परेको भए म काठमाडौँमा दुईवटा घर ठडाउँथेँ, म राम्रो गर्थेँ नि मेरो परिवारलाई होइन। म त्यही कुराहरू कामहरू त्यो काम कुनै पनि गर्न सकिनँ। त्यति कुरा सम्झिँदाखेरि चाहिँ मलाई दुःख लाग्छ। तर कि मैले मेरो मनदेखि यही नै चाहेँ कि म दुःख भए पनि यही स्वीकार्छु, सुख भए पनि यही स्वीकार्छु भनेर म लागेँ। अब मैले दुःखी भएर हुँदैन भन्ने लाग्छ, त्यसरी मन बुझाउँछु फेरि।
अहिले ल कसैले चाहिँ म तँलाई यति पैसा दिन्छु अथवा चाहिँ यतिसम्म चाहिँ तँलाई मैले हेर्छु त यो सङ्गीत क्षेत्र छोड्दे भन्दा चाहिँ छोड्न सक्नुहुन्छ?
त्यो गाह्रो छ, त्यो सकिँदैन, त्यो एकदमै सक्दै नसक्ने कुरा, असम्भव कुरा हो। म यत्रो मेरो 18 वर्ष मेरो जिन्दगीको महत्त्वपूर्ण समय 18 साल मैले बिताएँ भने मलाई अब पैसा के हो र? मैले कसरी छोड्न सक्छु र यो क्षेत्र? म गीत गान नगाई कसरी बस्न सक्छु र? सक्दै सक्दिनँ नि।
सपनाजी,
हजुर।
कस्तो लाग्छ एउटा कलाकारितामा के हुनुपर्दो रहेछ अगाडि चाहिँ पुग्नलाई होइन, अगाडि बढ्नलाई के चिज भए चाहिँ सहज हुँदो रहेछ जस्तो लाग्छ तपाईँको बुझाइमा चाहिँ?
अब त्यो ठ्याक्कै पोइन्ट चाहिँ म भन्न सक्दिनँ सर होइन। अब स्ट्रगल गरिरहेछौँ, अब आफूले भएको प्रतिभाहरू देखाइरहेछौँ, सकेसम्म हामीले बेस्ट गरिरहेछौँ होइन। हामी चाहिँ अब त्यो पलको त्यो पर्खाइमा छौँ कि कहिले चाहिँ क्लिक हुने भनेर क्या। स्ट्रगल त गरिरहेको छौँ नि, अब आज मैले गरिरहेको छु होइन। हाम्रो पछाडि पनि कति मिडियामा आउन नसक्नु भएको कलाकारहरू हुनुहुन्छ, उहाँहरूले पनि कति धेरै गरिरहनु भएको छ। ठ्याक्कै अब कस्तो भन्नाले कति मान्छे ठ्याक्क भाइरल भइदिन्छन्, अब हामी चाहिँ अब काम गरिरहँदाखेरि पनि भाइरल हुन सकिँदैन क्या होइन। अनि त्यही भएर अब स्ट्रगल गरिरहेछौँ, अब होला नि आउला नि, प्रतीक्षाको फल मिठो हुन्छ भनेर भन्छन्, सो पाकेरै आउला नि होइन सर?
उहाँको पनि एउटा कुरा अघि सुनेको थिएँ क्या मैले, उहाँको पनि पीडाको कुरा अघि नै के भन्नुभएको थियो भने मलाई नारायण सर मलाई पठाउमा आउने पैसा नभएर बसमा आएको भनेर भन्दै हुनुहुन्थ्यो। यस्तै हो कलाकार लाइफ।
होइन, यस्तो हो, कलाकार भइसकेपछि यस्तो हो नि त, हरेक कलाकारसँग पैसा हुन्छ भन्ने छैन नि। अब माथि पुग्नु भइसकेको कलाकारहरूको त त्यही लेभल छ, ऊ छ होइन। हामी भनेको त अहिले स्ट्रगल गर्दैछौँ, अब हो नि कति गाह्रो छ मेरो यहाँनिर, मलाई यहाँ अहिले पठाउमा आउने यहाँ पैसा नभएर कस्तो भइरहेछ होइन, बसमा पब्लिक बसमा आउनु परेको छैन।
यस्तै हो।
लाइक अब म चलेको यताउति भए त म पनि त्यही स्ट्यान्डर्डले हिँड्थेँ होला नि होइन र। त्यही भएर मलाई म यस्तो छु म उस्तो हो भनेर फाइफुइ पनि पार्न मन लाग्दैन। म एकदम सानो परिवारको मान्छे हो, एकदम दुःख गरेर म आफ्नै मेहनतले आएको हो होइन। मलाई कसैले लिएर आएको तँलाई हिरोइन बनाइदिन्छु भनेर आएको पनि होइन। मैले आफैले दुःख गरेर आफूले सङ्घर्ष गरेर यहाँसम्म आएको। म भन्छु म दुःखी छु, गरिब छु, लु म पठाउमा आउने मसँग पैसा छैन, म बसमै हिँड्छु, कसैले केही प्रब्लम?
म त हिँडेर आएको झन्।
अनि हेर्नु त अनि।
जस्तो नारायणजी होइन, हजुर त धेरै अग्रज सिनियर कलाकार पनि हुनुहुन्छ, सपनाजी पनि आफ्नो चाहिँ भोजपुरी मैथिलीदेखि नेपाली
हजुर हजुर।
हजुर।
फिल्म इन्डस्ट्री के अरे कला क्षेत्रमा प्रवेश गर्नुभएको छ। चर्चा कमाउनु किस्मत सम्झिनुहुन्छ या चाहिँ त्यो एउटा भनौँ न आफ्नो लक जस्तो लाग्छ, या अगाडि त्यो एउटा चर्चा पपुलारिटी पाउनु लोकप्रिय बन्नु एउटा किस्मत जस्तो लाग्छ या सङ्घर्ष जस्तो लाग्छ?
सङ्घर्ष सबैभन्दा ठुलो कुरो हो, झोकिएर किस्मत अनि एउटा अब संजोग पनि त्यस्तो पर्न जान्छ।
कति बेला चाहिँ मान्छे धेरै सङ्घर्ष गरेर आउँछ होइन, धेरै चाहिँ नाना थरी गरेर आउँछ, भएको हुँदैन, तर कुनै चाहिँ सानो कुराले गर्दाखेरि पनि चाहिँ ठ्याक्क त्यहाँनिर पुगिदिन्छ क्या। त्यो हुँदाखेरि चाहिँ अब मलाई चाहिँ के लाग्छ भने जस्तो सङ्घर्ष त आफ्नो ठाउँमा छँदै नै छ होइन, कुनै पनि कुराहरू गर्नलाई जस्तो तलबाटै स्टार्टिङ त गर्नु पऱ्यो, तर त्यो गर्दै गर्ने क्रममा पनि त किस्मत पनि त चाहियो, भाग्य चम्काउनलाई त लक पनि त चाहियो।
हजुर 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 हजुर। त्यही त। हजुर, त्यो अहिले भाइरल हुनुभएको त्यो अघि मैले भने भाइको नाम के अरे बाबु?
सचिन
के होइन, त्यो एकजना त्यो गर्लफ्रेन्डले गर्दाखेरि
अरविन्द
ए विजय हो,
विजय। म उहाँको फेरि उहाँको नाम लिन्छु है।
पत्थरको मुटु
सबैभन्दा ठुलो कुरो त सङ्घर्ष मैले भनि नै हालेँ, संजोग पनि हो। जस्तै विजय एकजना मगर भाइ हुनुहुन्छ नि, विजय पुन, उहाँ
विजय पुन
विजय पुञ्ज
विजय पुन हजुर, उहाँ कहाँदेखि कहाँ पुग्नुभएको छ क्या त्यो उहाँको त त्यतिखेर त्यो एउटा त्यो तनावको बेलामा के बोल्नु भएको थियो होला, पत्थरको मुटु, होइन कस्तो भाइरल हुनुभयो, अहिले कस्तो राम्रो भइरहेछ नि, त्यो एउटा संजोग पनि हो र उहाँकोमा एउटा खुबी पनि रहेछ अहिले।
पत्थरको मुटु, त्यो त हामीले अरू बेला पनि भनिरहेको हुन्छौँ होइन, अरू बेला पनि भनिरहेको हुन्छ। त्यही त।
क्षमता पनि।
हजुर, अहिले थुप्रै भिडियोमा देखिरहेको छु, एकदम खुसी लाग्छ कि होइन, संजोग पनि हो।
जस्तो अब तपाईँहरू दुवैजना हुनुहुन्छ, सपनाजीलाई पनि अलिकति दोहोरी खेल्न आउँछ भन्ने मैले सुनेको छु होइन, दुवैजनाले चाहिँ दुई दुईवटा टोकामा दोहोरी खेल्नु पऱ्यो, एकदम रोमान्टिक रमाइलो है।
हजुर।
अहिलेसम्म चाहिँ हाम्रो दुःखकै कुरा भयो, हाम्रो सङ्घर्षको कुरा भयो, आफ्ना आफ्ना पीर व्यथाहरू हुन्छन् कलाकारितामा, कुनै पनि ममा मेरो समस्या हुन्छ, तपाईँमा तपाईँको समस्या हुन्छ, आफ्नो पीडा त छँदैछ, यो पीडालाई भुलेर अब एउटा एकदम रमाइलो दोहोरीमा जाउँ
ए बा, अब के गाउने होला कि?
हुन्छ। तपाईँहरू दुवैजनालाई कुन भाकामा गाउनुहुन्छ, दुवैजनाले सल्लाह गरेर एउटा भाकामा दोहोरी गाउनु पऱ्यो।
गलबन्दी चेतेका?
तिमीले तानेर अनि
हुन त अब नारायण सर गायक हुनुहुन्छ स्पेसल, उहाँको जति उहाँले गाउन नसक्नु, तर पनि यो दर्शकहरूलाई एउटा चाहिँ इन्टरटेनमेन्ट
हजुर हुन्छ, हामी सल्लाह गर्छौँ।
खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार भन्ने काम हामीलाई
खोटाङ ल, खोटाङ जिल्ला दिक्तेल बजार है।
सुरु गर्नु
म गर्छु।
हुन्छ, उठाउनुहोस्।
आकाशैमा तिन तारा तिनतिर, तिन तारा तिनतिर, लाने भए लै लै साउको चेरिनतिर, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार, लै लै सम्झनामा आउँछौ हजार।
साहुकारी साहुको ऋणै तिर भन्ने भयो।
रेन्ट टन्नै छ है सर,
अब ऋण तिरेर लिन्थ्यो होला नारायण साहु।
अया त्यत्रो ऋण छ र भने।
छ नि सर।
हे भागे भागे यो ठाउँमा आछौरा, यो ठाउँमा आछौरा, सपनाले लाई त्यत्रो ऋण खाछौरा, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लाई सम्झनामा आउँछौ हजार, दिक्तेल बजार लाई सम्झनामा आउँछौ हजार। हे तिम्रैलाई व्रत बस्या छु भन्थी पोहोरा परारा साइला पोहोरा परारा, अर्कैसँग बिहे गर्छु पो भन्छे बाबासँग डरारा साइला बाबासँग डरारा। हे स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौँ, स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौँ, बिर्सी जाने सपनालाई के भनौँ।
धन्यवाद सपनाजी, एकदमै कडा दिनुभयो होइन।
मैले बिर्सेको छैन।
अब म चाहिँ के भन्छु भने यो जोडीलाई
हजुर।
हजुर,
चिटिक्क मिलेको पनि छ। के के सोच्नुहुन्छ त तपाईँ? नारायण सरलाई उत्तर त दिनु पर्ला।
नारायण सरलाई त म अब एकदम रेस्पेक्टेड सर होइन, के सर सर भनौँ कि दाइ भनौँ हौ, भाइटिका लगाइदिउँ कि क्या हो?
कहाँ त्यस्तो त मिल्दैन नि, सोल्टी भन्नुभयो।
सोल्टी भने ठिक्क हुन्थ्यो।
सोल्टी,
हजुर, पूर्वतिर त सोल्टी भने एकदमै राम्रो
ल ल ठिकै छ, सोल्टी नै भनिदिन्छु नि त त्यसो भए उहाँलाई।
हुन्छ। अब यति राम्रो मान्छेले सोल्टी भनेपछि त क्या फिलिङै अर्को आकाशमै उडे जस्तो हुँदो रहेछ नि।
म अहिले फेरि के चित्त दुखाउनु भनेर हो, अब यति ह्यान्डसम मान्छेसँग म पनि अगाडि बसिरहेको छु होइन, के चित्त दुखाउनु भनेर सोल्टी नै भनिदिउँला नि त त्यसो भए।
अब मन
अब सपनाजीको पनि बोयफ्रेन्ड छैन भन्नुभएको छ क्या, अब
हुन्छ सोल्टी ल।
हजुर,
दुवैजनाको चाहिँ मिल्यो भने हाम्रो केही लागेन।
खै के थाहा,
लभ त पर्दैन है, लभ त पर्दैन, म लभ गर्ने चान्समा चाहिँ छुइनँ है, म लभबाट एकदम टाढा हो।
खोइ अब भिडियो खिच्या बेला त त्यस्तो कुरा नसोध्नुहोस् न, बेइज्जत हुन्छ क्या बुढो मान्छेको।
अनि के गोप्यमा चाहिँ केही छ कि क्या त्यसो भए?
होइन, छैन छैन, त्यस्तो केही पनि छैन, भेटघाटै भर्खर हो।
भेटघाटै भर्खरकै हो, तर एकदम खुल्या छौँ, भर छैन।
आमा
नारायणजी, एउटा कलाकारमा तपाईँ त एउटा अग्रज कलाकार पनि हो, सपनाजीले भन्नुभयो रेस्पेक्टेड होइन।
हजुर,
एउटा कलाकारमा हुनुपर्ने असल चाहिँ गुण क्षमता के के भइदिए चाहिँ यो समाज, एउटा कलाकार भनिसकेपछि त होइन, एउटा सेलिब्रिटी भनिसकेपछि त थुप्रै मान्छेहरू त्यसको चाहिँ फ्यान फलोइङहरू हुन्छ, राम्रो काम गर्ने त्योसँग प्रभावित हुन्छन्। तर एउटा कलाकारमा चाहिँ हुनुपर्ने वास्तविकता चाहिँ हुनुपर्ने चिजहरू चाहिँ के के हो?
एकदमै सकारात्मक सोच हुनुपर्छ सबैभन्दा, जहाँ पनि क्या। जस्तै म बच्चादेखि, म बच्चामा निरुता सिंहलाई बिहे गर्छु भन्दै हिँड्ने। अब यो कुरा खुल्यो है। अनि एकदम राम्रो लाग्थ्यो क्या, जस्तो उहाँको अभिनय, लास्टै ठुलो फ्यान।
लास्टै ठुलो फ्यान हुनुहुन्थ्यो।
बिहे नै गर्छु भनेपछि त सक्यो त सर।
अनि एकदमै ठुलो फ्यान थिएँ। जस्तै उहाँले अभिनय गर्नु, यस्तो अभिनय गर्नुहुन्थ्यो कि सबैको मनमुटुमा बस्न सफल क्या। जतिखेर हामीले फिल्म हेर्ने टाइममा जलसा, निरुता सिंह, विपन्न थापा तिनजना हुनुहुन्थ्यो र प्रायः जसो निरुता सिंहको फ्यान थियौँ हामीहरू। प्रायः जसो निरुता सिंहको फिल्म चलेपछि लगभग लगभग हामीहरू 6-7 जना 8-10 जना फिल्म हेर्न गएकै हुन्थ्यौँ। र उहाँको जुन अभिनय थियो नि त्यो सकारात्मक थियो। र हाम्रो कलाकारितामा पनि जस्तो हामी बाहिरबाट जस्तो देखिन्छौँ कलाकारिता, हामीले गीत जस्तो राम्रो गाउँछौँ होइन, जस्तो अभिनय राम्रो गर्छौँ, त्यस्तै भित्र पनि एकदम सकारात्मक हुनुपर्छ हामी, मलाई त्यस्तो लाग्छ।
सकारात्मक सोच भयो र सकारात्मक चाहिँ बाटोबाट अगाडि बढ्यो भने पक्कै पनि कलाकारले एउटा राम्रो गर्न सक्छ भन्ने तपाईँको भनाइ।
हजुर हजुर।
अब सपनाजी, हामी समयको अन्तिम अन्तिम चरणमा पनि छौँ होइन।
हजुर,
हजुरहरूसँग गफ गरेर बस्न त मलाई पनि धेरै रमाइलो लागिरहेको थियो, तर अब दर्शकहरूलाई पनि समय दिनुपर्छ, ब्रेक टाइम दिनुपर्छ। जाँदा जाँदै के भन्न चाहनुहुन्छ दर्शकहरूलाई, तपाईँलाई सपनाजी भनेर चिन्ने नचिन्ने, हाम्रो चाहिँ च्यानलमा जोडिनुभएका देश विदेशबाट हामीलाई हेरेर बस्नुहुने दर्शकहरूलाई?
अब यो सबैजनाको माया पाइरहेको छु होइन, अब यसरी नै माया गरिदिनु, सपोर्ट गरिदिनु, स्ट्रगल गरिरहेको छु होइन। अब हेरौँ भोलिको दिनमा अब ठ्याक्क न तपाईँहरूको आशीर्वाद लागि पो हाल्छ क्या होइन। त्यही पर्खाइमा छु, स्ट्रगल गरिरहेको छु। जे होस् अब चाँडै नै अब हामी भूपेन्द्र सर हामी सबै सहकार्य भएर छिटै कामहरू अघि ल्याउनेछौँ हामी भन्ने।
नारायण सर के भन्न चाहनुहुन्छ?
म अघिको कुरा अलिकति फेरि दोहोऱ्याउँछु है।
यस्तो हो नि सर, फेरि माया पाउनका लागि फेरि आफूले पनि माया गर्नुपर्छ, माया बाँड्नुपर्छ, माया बाँडिएर मात्रै माया पाइन्छ नि सर।
म त्यसै गर्छु, अहिलेसम्म त्यसै गरिरहेको छु।
खै त मलाई माया गर्नु भएन।
हामी समयको अन्तिम पनि चरणमा छौँ, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ नारायण राई सर?
नारायण राईले जे जति माया पाइरहेछ यहाँहरूको एकदमै खुसी लाग्छ अरे, र जे जतिले दिनुभएको छैन अझै थपिदिनु होला। विशेष गरी नेपाली सिङ्गो कला क्षेत्र, म्युजिक क्षेत्रलाई धेरैभन्दा धेरै माया गरिदिनु होला। त्योभित्र म पनि छु, म पनि पर्नेछु एकदमै। त्यो नै सबैभन्दा ठुलो कुरा हुनेछ। एकदमै तपाईँहरूको आशीर्वाद सधैँभरि रहिरहोस्, त्यही नै भन्न चाहन्छु। र सम्पूर्ण तपाईँहरूको के नाम हो च्यानलको?
त्यही त NBS।
NBS media, NBS industry खबर, टिभी न्युज नेपाल।
र यस कार्यक्रममा अहिलेसम्म बोल्ने मौका दिनुभयो यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। त्यही नै हो।
हुन्छ नारायणजी, सपनाजी, हामी समय परिस्थिति मिल्यो भने फेरि पनि हामी जोडिन्छौँ इन्टरभ्यूमा, हरेक चाहिँ भिडियोहरूमा। पक्कै पनि दर्शकवृन्द, हामी समयको लास्टमा छौँ। नेपाली गीत सङ्गीतलाई धेरैभन्दा धेरै माया गरिदिनु होला, नेपाली कलाकारहरूलाई धेरैभन्दा धेरै माया साथ सपोर्ट गर्नुभयो भने धेरै अगाडि बढ्नुहुनेछ, यही भन्न चाहन्छु।
मलाई पनि एकदमै धेरै माया गरिदिनु होला।
जाँदा जाँदै हाम्रो भिडियोलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया लेख्न नबिर्स्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, सबै नेपालीहरूलाई यो भिडियो पुर्याइदिनु होला, यही भन्न चाहन्छु। अहिलेलाई पनि बिदा, छुट्यौँ, नमस्ते।
नमस्ते,
नमस्कार तपाईँहरू लगायत सम्पूर्ण दर्शकहरूलाई।
धन्यवाद। हाम्रो दुई वचन राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद हाम्रो भूपेन्द्र सरलाई।
यत्रो बोल म्याद कमजोरी हो, यत्रो बोलेर दुई वचन भन्नुभयो उहाँले।
त्यस होइन सर, अब दुई दिनको जिन्दगी भन्ने बित्तिकै दुई दिन मात्र हुन्छ र होइन।
त्यो पनि म्याद कमजोरीले भन्ने, 80 वर्ष बाँचेर 2 दिन भन्ने मान्छे त म्याद कमजोरी त हो नि।
हुन्छ ल, हस् त, छुट्यौँ है ल।
हस् त, ठट्टा गर्दा गर्दा एकदमै सरी, धन्यवाद।
धन्यवाद हाम्रो नवीन सरलाई, त्यसपछि भूपेन्द्र सरलाई, त्यसपछि उहाँ चेतन सरलाई धेरै धेरै धन्यवाद।